ए गुम्बाबाट,
ए गुम्बाबाट हिँडेर जाने।
गुम्बा। ए गुफाबाट यहाँ तल जानुपर्छ। यो गुफा जाने कता दाजु? ऊ त्यो छ।
मान्छे बाङ्गो भयो।
ल जाउँ जाउँ।
आया आउँदा नि फ्या फ्या भन्नु है, गाह्रै होला जस्तो आउनु।
ल यस्तो
एउटा सिँढी उक्लिने 5 मिनट बस्ने, अब जति बेला पुगिन्छ पुग्यो।
साह्रै। आमामा जङ्गल त खतरा रहेछ त।
नाकले जोड्ने यस्तो यहाँबाट लड्यो भने माथि गुलिन्छ लाग्यो होला।
महिनौ वर्षौँ लाग्यो।
ठ्याक्कै उकालो चढ
आमामा
त जसरी पनि लन्थेँ मैले त, बसेर बानी बिग्रेको हुन्छ कि।
आमामा रुख ढले रहेछ है।
यहाँ ढलेर थियो। कटुस कटुस कटुस।
कटाउँछु खुट्टा त लिक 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 काम छ, फेरि हुँदो रहेछ है। यस्तो रे आमामा।
उकालो जाँदा हामीलाई झन् धेरै हिँड्न नमिल्ने कि के भन्छ।
ए आमा कस्तो है क्या
बनाउन जङ्गल एक्लै।
मान्छे पनि कोही हिँडेको छैन कि है, यत्रो हिँड्छ कि है। आउन छैन यस्तो भइसक्यो। जाने कसरी भन्ने सोचिरहेको छु। टिपो टिपो सिद्ध बाटो ल ऊ त्यो डाँडाबाट आइसक्यो हामी त। हैट
अब चाहिँ गुफा पुग्ने बेलासम्म एक मुठी निहुरो बनाएर भरे तरकारी खानुपर्छ।
ओहो एक घन्टा होइन 2 घन्टा लाग्ला जस्तो भन्थ्यो नि त। उयो पाइप लिएर आएछ, ठुल्ठुलो पाइप यस्तो पाइप लिएर आएछ। मसँग कसरी लिएर हाल्यो यस्तो त आमामा है। आमामा धेरै नै हिँड्यो। यो ल्याउने मान्छेलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद। कति गाह्रो गरेर ल्याएर कति मेहनत पर्छ आमामा।
हेर्न खुट्टै नुक्दैन भने गाह्रो भयो भाइ, ओह्रालो बाटो नै अप्ठ्यारो थर्रै भयो, खुट्टै लुलो भयो कि।
हामी फर्केर आएर खाना खाने भनेको भए त लास्ट चाहिँ खुट्टा कामी हो। पछाडिबाट झम्टे डर डर लाग्यो।
अनि झम्मै दायाँ आयो नि। जो खुट्टा खाने
अब यताबाट चाहिँ फर्किनेवाला चाहिँ छैन हेर्नुहोस्। यो आमा चाहिँ खाले पुरा घाँस दाउरा घाँस दाउरा मात्र भन्नु, हामी त अल्पत्राउनु परेछ।
आज म
ओ पाइप राखेको यस्तो रहेछ र बिचरा।
तपाईँ यो
यहाँसम्म आएर यो मान्छेहरू त मान्नुपर्ने।
चप्पल चिप्लियो कि
यस्तो यो चाहिँ डेन्जर डेन्जर बाटो आयो झन् झन्।
जङ्गलै छ त। ओह्रालो ओह्रालो उकालो उकालो मात्रै रहेछ क्या त्यहाँ। तेरो बोसो पग्लिन्छ अझ।
आउने जाने गर्नुहुन्छ तपाईँ?
आउने जाने सबै।
ओहो सक्ने हो रहेछ। यो माथि चढ्दै गयो एउटै मान्छे हिँडेको देखेको छैन। कसरी बसिन्छ मान्छे?
कस्तो कस्तो गरेर बस्छ हो। हाम्रो बुद्धि बिग्रेको क्या। तेरा ए बजार यहीँ रहेछ अनि यत्रो चढेर झ्या मेरो त एउटा जङ्गलमा एउटा घर।
ऊ त्यही त हो नि बजार।
ए यो गुफा हो। पसिनाले चुन है, हेर यहाँ पसिना। ए आमा रुखको बाँदर भन्दा के कम छ। ए लड्छ खुट्टा अलिकति मड्क्यो भने अनि तिम्रो टाउको। ए जानुपर्छ। कति गाह्रो छ, जताबाट गयो भने दुःख आफूले पाउने हो। हे भगवान्। ओहो राख त कति हुन्छ यो, कति ठाडो है। आमामामा कति गाह्रो है भगवान्, के साह्रो। ओहो ओहो।
त्यो तलै रहेछ।
कम कम रमाइलो भएछ त। ए आमा, ए आमा कहाँ छ रुख त है
कस्तो खुट्टा दुख्यो
सजाय भोग्न
खुट्टा काठमाडौँदेखि अहिले चाहिँ बन्द सबै पाउँछ। यताबाट त फर्किन सक्छ लाग्छ मलाई, खुट्टा नआएर मलाई।
यहाँबाट तल कति टाइम लाग्छ अरे? 20-25 मिनट मात्र हो।
उ गरेर फोटो सोटो खिचेर ल्याउला फेरि है भन्ने होला, फेरि थुक्क जानुपर्ने होला।
हो त नि, यहाँसम्म आएर नगए के गर्नु त नि?
अँ भने
गुफा मात्र हेर्ने, गुफा त जहाँ देखा पनि भइहाल्यो नि त। ओहो भगवान् रक्षा गर्नुहोस्।
आमा
मोबाइलहरू छ नि है तपाईँहरूसँग?
अँ
मोबाइल पानी म यो सबै
म मोबाइलमा
यो झोलामा के छ बहिनी?
यहाँ के मेरो जुत्ता हो क्या मेरो?
ऊ त्यहाँ राखेको त हराउँदैन।
आयो ल, यता छिर्दैछ, अब गाइड गर्दैछ यहाँ। ल हामी यता छिर्दैछौँ। पख यहाँ लाइट देखेन त कता हो खोइ।
बाबु तपाईँ डराइ क्या?
डराउने कुरा के छ र?
तर कस्तो डेन्जर है।
मेरो देखिन्छ नदेर भयो।
खोइ लग्नु नि यहाँ।
हाम्रै टर्च ल्याउनु पर्ने चाहिँ है।
अँ टर्च चाहिँ
घर त थियो नि।
अब यहीँ छ भने थाहा भएन नि त।
ल
के हो हुँ हुँ गरेको त जोगी काटेर
आमा खतरा
तपाईँले यस्तो चप्पल लाएर आउनु पर्ने, खाली उठे हिँड्नु पर्ने।
यहाँ
रहेछ क्या
चिप्लो के?
हे भगवान्।
उता माथि गएर
ल
यता गएर बस्नु त यहाँ त। ए
पक्नु पक्नु, यता देखाउनु त। ओहो आमामामा,
कस्तो डेन्जर रहेछ।
गुफा भन्ने डेन्जर होइन? माथि देखाउनु त एकचोटि दिदी। ल यस्तो हुन्छ।
भिडियो गर्नु ल एकछिन देखाउँछु।
भिडियो बनाउनु बाबु, त्यसले भिडियो बनाउनु हेर्नु बाबु, यता यहाँ ढुङ्गा, यता ढुङ्गा हेर्नु नि यहाँ।
कस्तो नागिन नाच जस्तो है।
आमामा
रोक्ने भिडियो बनाउँछु।
उहाँ पानी हेर्नु बाबु, त्यो दिदी त्यहाँ माथि बाल्नु त, माथि पुरै बाल्नु दिदी, माथितिर पुरो फर्काएर एकचोटि।
ल
ल ल
कस्तो डेन्जर है।
यहाँ हेर्नु त बाबु, उहाँ
है फिल्ममा त्यो ल जाउँ अगाडि जाउँ।
पुरै नाकको आकार रहेछ है।
यहाँ बाल्दिनु त लाइट एकचोटि।
दिदी
ओ बाबा, आमा बाबा चाहिँ
बाबा
जय शम्भु,
त्यहाँ टिका लगाइदिउँ।
मन त लाउनु
जय शम्भु,
फुची यसो देखाउ त,
जय शम्भु, जय।
चार्जिङ भयो नि फोटो।
अँ
फोटो खिचेर त फुची एकचोटि एउटा। ल त यसो देखाउनु यसो पैसा।
हो
ल आउनु।
लड्यो।
एकछिन बस्नु त्यही। यहाँ राजाको श्रीपेच छ क्या।
वाउ आमा श्रीपेच
ए राजाको
खिचा त
जानु पऱ्यो।
है देखाउनु त।
दिदी
ल है यहाँ चाहिँ यता देखाउनुहोस् त। ल यहाँ गुफाभित्र राजाको श्रीपेच यसरी लुकेको छ। ल यो चाहिँ प्रकृतिको then होइन त बाजे, प्रकृतिको then यस्तो हुन्छ। ल सत्य भने सत्य हो, सत्य हो, सत्य हो।
पुरै पसिना छोडेर बाबु
यहाँ त गरम भएर म नि
आमा आमा ल ए आमा
न पसिना यता यता के हो दिदी यो?
उहाँले भनिदिइहाल्नुहुन्छ नि।
ए हे आयो
जाने हो दिदी तपाईँ त त्यो सिप लिएर नआएको
हो र स्विमिङ खेल्छ मान्छेहरू।
ए हो,
यति पानी जम्छ होइन, अनि यति यति जमेपछि त्यो पल छ, पलबाट जान्छ क्या।
ओहो
त्यो पल नभएको भए अलिक धेरै टालिन्थ्यो पानी, सबै पानी टालिन्छ क्या माथिसम्म।
हो ए माथि पनि देखाउनुहोस् त एकचोटि दिदी। आमामा कस्तो है आमामा, यस्तो पनि आयो।
पुरै नाकको यो रहेछ कि।
भाग्यमानी हामी त एकदम भाग्यमान।
यसले नाता नाता भन्थ्यो है, यस्तो दुःख गरेर आयो यहाँ। यता बाबु, यहाँ पारिपट्टि
ल यहाँ पनि श्रीपेच जस्तै रहेछ,
अँ यो चाहिँ के हो?
महादेवको ऊ जस्तो है, महादेवको के ठ्याक्कै महादेव हेर्नु त ठ्याक्कै महादेव।
ऊ त पारी ऊ यहाँ बाबु, ऊ यहाँ हेर्नु।
हो यहाँ पनि श्रीपेच। ल श्रीपेच चाहिँ श्रीपेच रहेछ, यहाँ पनि श्रीपेचै देखिन्छ त है। यहाँ गुफाभित्र त राजाको श्रीपेच चाहिँ श्रीपेच देखियो हामीले त।
राजा बनेर यहाँ पुग्नुभयो, श्रीकृष्ण यहाँ छ है, यहाँ दिदी लानु दिदी नै हो। अब त छैन, इन्डिङ हो, अब त मास्टर जाने। आइदियो यता केटी।
होइन डर पनि लाग्यो।
पछाडि चाहिँ आउनु।
गुफा डराएर
पाउनु गाह्रो हुन्छ।
मान्छे खाली पानी।
ल गुफा, म त गुफाबाटै यता निस्किन्छु भन्न ठानेको के दिदी?
निस्किँदैन।
यहाँ आउनुहोस् हेर्नुहोस्, फेरि यहाँ किङ कोब्राको हेड छ नि।
ओहो हो त, किङ कोब्राको हेड हेर्नु नि त्यहाँ। आशीर्वाद दिनुहोस् हे भगवान्। यहाँसम्म आइपुग्यो।
किङ कोब्रा होइन, किङ कोब्रा।
किङ कोब्रा है, ठ्याक्कै गरुड यस्तो बसेछ।
ल किङ कोब्रा।
के हो त?
यो सिङ जस्तो, यो मुख
गैँडा के गैँडा?
ए राइन भन्छ गैँडालाई।
ल यता अगाडि आउनु त दिदी, यहाँ जाने ठाउँ छ अझै?
छ नि, धेरै छ नि,
हजुर।
धेरै छ नि। हजुर,
ओहो धेरै नै छ अझै?
केही त आएको छैन नि है।
छैन
ल यस उहाँहरू यस्तो आइरहेछ, उनीहरू त सिम्पल भइसक्यो त।
छैन, आउँदैन कहिले। आँखा जस्तो मिल्छ।
माथि रहेछ ऊ आँखा हौ।
ओ यो सिद्ध बाबाको पाइला यो।
ओहो बाफ रे बाफ।
यो काउली फ्लावरको सेप।
हो
यहाँभित्र के हो दिदी त्यहाँभित्र?
यो भित्र चाहिँ सिद्ध बाबाले ध्यान गरेको ठाउँ।
हो हो
यहाँ झन् भर्खर गुफा पत्ता लगाउँदाखेरि माटोको सुरा, धुपराहरू, पानी खाने भएकाहरू भेटाएको थियो अरे कि यो भित्र।
ए मान्छे त छैनन् है?
छैन।
त्रिशुल राखिरहेको छैन नि त्यहाँ। ए
अब यता केही छैन, अब यतातिर आउनुहोस् त।
अब त्यता जाने हो।
ल एकछिन तलतिर लड्नु है त। यता यता मासतिर, यता मासतिर आउनुहोस् न।
कता? ए तपाईँ जाने?
यहाँ देखाउनुहुन्छ
ए अलि माथि बस्नुहोस्।
ए
यहाँ झन् कछुवाको टाउको जस्तो देखिन्छ
हो
यसलाई। अनि यो चाहिँ कुखुराको भाले उल्टो झुन्डो जस्तो देखिन्छ, उल्टो।
उल्टो झुन्नेको।
चमेरो चमेरो।
होइन, कुखुराको भाले उल्टो झुन्नेको।
अँ
यो पुच्छर भयो सिलिक्क परेको होइन, यो दुइटा खुट्टा, यो दुइटा सपेटा, यो छाती टाउको उल्टो झुन्डो जस्तो देखिन्छ क्या।
अँ हो हो। उयो यता देखाउनुहोस् त। आमाम माथि होइन त।
उल्टो झुन्डेछ। अँ देखेँ देखेँ।
यस्तो माथि देखाउनु न।
यो जेली फिस
हो हो
माथि माथि के रहेछ?
आमाम
के हो सुन हो के दिदी माथि? ऊ त
होला,
कान्छे कान्छे ऊ चमेरो हो क्या?
टल्किन्छ
चमेरो त्यो?
चमेरो छ।
हो चमेरो
बाबु, सुनको ढुङ्गा चाहिँ टल्किन्छ दिदी माथि, सुन टाँसेको हेर्नु त भित्तामा त ऊ हेर्नु है बाबु।
सुन हो, सुनै हो,
हो।
यो आँखा यसरी खोलेको मान्छे खोलेको दिदी।
त्यस्तो कहाँ?
यो आफै बनेको हो नि नेचुरल।
आफै बनेको रे कि।
यहाँनिर आफै भित्र आफै बन्दै जान्छ।
ए खै त एकछिन एकछिन छैन
जानु
बिस्तारै आउँछ,
बाबु लड्नु होला यता हो।
जुत्ता लाउने
पछाडि। ओहो बाफ रे बाफ, हट।
यता दिदी, म त के लेखेको।
अब हेर्दै जाने, यता आउनुहोस्, यता म देखाइदिन्छु।
ल
उता भन्नुहुन्छ नि मेन मेन।
उताबाट आउँदै गरौँ न।
मेन
यो झन् माथिबाट हेऱ्यो भने हात्तीको सुँड जस्तो देखिन्छ।
ल है ल
यहाँनिर के छ हौ दिदी?
अब हजुर हजुर,
परै हो अझै परै जानुपर्छ।
जानु जानु आइसी निस्किनै मन लागेको।
यहीँ बस नि त तिमी है, भोलि आउँछु म।
अब
के भयो बस्नु
यहाँ त पागल भएर बसेर बस्नुपर्छ।
अनि बाजेहरू कसरी बस्यो त?
शङ्ख रे शङ्ख।
खै
हो
मैले बत्ती बालेकोतिर हेर्नुहोस् त,
यस्तो ए आउँछ नि है, शङ्ख पुवालो भएको रहेछ।
के हो यस्तो?
यहाँ माथि हेर्नु हाँस छ
हो हो हाँस है।
यो आँखा भयो, यो
यहाँ चाहिँ बत्तीहरू छैन रहेछ है अहिले।
हो बत्तीहरूको
राति बत्ती बालिदिन्छ दिदी यहाँ।
बाल्दैन।
यता त्यहाँ तल जाने हो र?
हजुर, यो सुटिङहरू गर्दाखेरि ल सिद्ध बाबालाई दर्शन गर्नु।
नजाउँ तल त। ए आमा ल। हो सिद्ध भगवान्, हे भगवान् रक्षा गर्नुहोस्, दुश्मनहरू सबै
ल ऊ नाक जस्तो, मुख जस्तो, यस्तो कपाल लामो, दारी लामो, आँखा जस्तो
भागी जाओस्।
यहाँ जाने ठाउँ रहेछ नि त बाबु त।
छ।
बाबाको फेस देखिन्छ।
किन डराउँदो रहेछ क्या दिदी है?
ए आमा यस्तो ठाउँमा यस्तो बनाउने है, हैट
एकदम
भाग्यमानी हो यस्तो ठाउँमा।
बाल्नु न लाइट।
मान्छेले बनाएको दिदी यहाँभित्र।
अरू कसले बनाउँछ? के कुरा गर्छ तपाईँ?
यहाँभित्र सुन बोकेर मान्छे ल्याउनु भयो भन्नु।
हजुर हजुर हजुर, एक बोरा सिमेन्ट ल्याउनलाई 300 रुपियाँ पऱ्यो क्या यो गुफाभित्र ल्याउनु।
ओहो
तलबाट गाह्रो छ नि, 50 किलो
एकदम गाह्रो छ नि, ल्याइदिनु नि ठुलो कुरा हो फेरि। आमामा ल उता देखाउ त माथि लाइट, हामी यसरी आइछ। माथि देखाउ न लाइट,
त्यो ढुङ्गा राख्न मिल्छ उ यहाँ।
त्यहाँबाट दिदी बाबु खिच्नु त बाबु भिडियो
उता देखाउ न, माथि देखाउ न। हो
गुफा। मेरो त मोबाइलले देख्दैन के काम यस्तो
तिम्रो आफ्नो देखाउ त खोज्छ,
खतरा रहेछ।
टर्च ल्याउन पर्ने रहेछ है।
यता देखाउ त। आमा उता माथि देखाउ त भर्याङमा। ल यस्तो छ भर्याङ, यस्तो ठाउँबाट आएको। ल उता देखाउ त, केही देख्छ।
के हो दिदी त्यो? के हो पारी? त्यो के हो त्यो?
अघि मैले बाबाको फेस देखाएँ।
हो ल
ल आउनुहोस् तलतिर।
उता देखाउँ त, बाबा देखाउनु त एकचोटि।
दिदी माथि पारी
मेरो उयस पुरा होस्।
बाबा ए भगवान्, कति वर्षको होला त? आमामा यस्तो त नबोलाउँ न उयो तल जाने हो अझै?
उयसको लागि।
ल ल आऊ।
दिदी अब छैन, सिद्धो यो कोचो हो, जानु मिल्दैन।
ए ए जान न।
यो सबभन्दा यो अग्लो हाइट यही हो गुफाको, 45 मिटर लम्बाइ।
आमामामा, 45 मिटर है
हजुर, यो झन् रिपेलिङ गर्ने पोइन्ट। यसको माथि बाहिरबाट तपाईँहरू माथिबाट आउनुभएको थियो नि, उता ठुलो ढुङ्गा देख्नु भएको थियो नि, त्यो ढुङ्गाबाट उता तेर्सै यसको माथि प्वाल छ होइन?
हो। ए अँ अँ, त्यहाँबाट त्यहाँ देखिने होला है यो।
होइन, देख्दैन, प्वालबाट लिएर यहाँनिर झर्छ है माथिबाट।
अँ अँ, ए माथिबाट आउँछ हो।
हजुर, अनि सशस्त्रहरू, पुलिस, आर्मीहरू वर्षमा ट्रेनिङ गर्ने आइरहेको छ क्या, तालिम गर्ने।
ए खतरा छ यार।
ल अब चमेरो हेर्नुहोस्।
चमेरो कति
अब कति धेरै हो बाबु?
है, कति चमेरो।
अब यता माथि जानु नजाने यति नै हो लास्ट इन्डिङ।
अँ
त्यहाँ के छ?
अब यो छैन, हेर्ने कुरा केही छैन, यो डोरी समातेर जानुपर्छ।
ए हुन्छ है, भयो नजाऊँ दिदी।
यहाँ बालु दिदी, त्यो खोप्छ उता। हजुर,
केही छैन, यो सबै ढुङ्गाको ऊ बनेको।
ढुङ्गाको ल फर्क्यौँ।
ल एक मिनट ध्यान गरेर बस्नु बत्ती मारेर है।
लाइट बालिदिन्छु।
हो ल, ध्यान बस्यो एकछिन, सबैको राम्रो गरेँ मैले
दिदी फेरि यहाँबाट आउँछ है, उहाँ माथि डोरीबाट
हजुर, हो माथिबाट झर्छ, डोरीबाट यहीँ झर्छ।
पनि हेर्न नपाएँ।
तिग्रा तिग्रा फुट्ला जस्तो भइसक्यो। त्यो धेरै ओह्रालो
तर अब बन्दीपुर गएर बस्ने कि
बन्दीपुर पनि बसिरह हो।
त्यहीँबाट आएको नि त्यो डाँडाबाट ओह्रालो ओह्रालो हिँडेर आएको।
आए सिद्ध लिएर जानु मिल्छ मिल्दैन?
ढुङ्गा लिएर जानु अरे, ढुङ्गा लिएर राख्नुपर्छ।
सिद्ध भयो म, सिद्धि सिद्ध गुफा।
राति जाने हो कि?
होइन, अरू बेला त यतै बस्नुहुन्थ्यो कि के गर्छ यहाँ एक्लै है?
पहिला 3-4 वर्ष बस्नुभयो कि।
ए आमा, त्यति शक्तिशाली हुनुहुँदो रहेछ नि त उहाँ पनि त, होइन र?
तपाईँको जुत्ता
छोड, म लिइदिन्छु।
छट्न
छोडाइ छोड,
म त नगर होस् भयो।
हिँड्न गाह्रो होला नि। त्यो
तपाईँ त्यतिखेर पनि आउनुहुन्छ?
आउँछ
ए आमा,
त्यतिखेर खासै मान्छे त चल्दैन भने पनि ओह्रालो हिँडेर पनि त्यति धेरै खुट्टा दुखेर ओह्रालो हिँड्न घुँडाको गेडी फुट्नु
पोखराको गुफा
यता माथितिर बहिनी।
बाटोमा त्यो पुलिसहरू सिन
निस्किँदैछ हामीहरू।
है।
ल जय
बाबाजी ल फेरि पनि एक फेरा मलाई आशीर्वाद दिनुहोस् है।
ल
है ल, तपाईँको आशीर्वादले मलाई राम्रो होस्।
ल जय।
यहाँ पानी हालेको, पानी
आमामा, तपाईँ पहिला एक्लै बस्नुहुन्छ यहाँ? कति वर्ष बस्नुभयो अरे?
6 वर्षभित्रै बस्नु।
यहीँभित्रै? यहीँभित्रै एक्लै बस्नुहुन्छ?
एक्लै हो नि, अरू यहाँको हो नि त।
ए भगवान्, तपाईँ त भगवान् सरै रहेछ त नि। एक्लै 6 वर्ष बस्नु भने अहिले यता तल, ए अनि तल बस्नुभएको कुटीमा?
अहिले त 12 वर्ष भइसक्यो। अहिले तल बस्छु, आउने जाने गर्छु,
ए खाना साना सबै यतै?
वहीँ बनाएर खान्छु बेलुका।
अनि यता पहिला?
पहिला यहीँ बनाएर खान्छु।
ल धन्य होस् हजुर, तपाईँको आशीर्वाद पाइरहोस्।
यो 26 वर्षको दारी हो यो।
26 वर्षको, ए आमा, हेर्नु त 26 वर्षको डाँडे।
असली फेरि यो बनावटी के।
ए हजुर, हस् त है, तपाईँको दर्शन पाएँ।
ल जय सब
हस् ल, उहाँको दर्शन पाएँ, धेरै भाग्यमानी हो हामी पनि।
कहाँबाट आयो बाबु?
हामी काठमाडौँबाट आएको।
ल ल।
काठमाडौँ। हस्। ए
तेर्सै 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 होइन, तेर्सै तेर्सै भनेको मैले। तपाईँ
बल्ल बल्ल गुफा छैन।
यता माथि टाउको खोला है बहिनी,
हजुर, लाइट पऱ्यो बल्ल। होइन अगाडिबाट
अघि आउँदा त त्यस्तो थिएन त।
किन छैन?
यस्तोमा कहाँ हो नि अघि
हो र
के कुरा गरेर त्यस्तो छैन अरे। यहाँबाट
ओह्रालो होला नि
कस्तो पानी परे जस्तो के हो? अँध्यारो देखेँ है।
भित्र कता
ल बाहिर आएँ।
ल सबै
हे भगवान्,
छैन कि है यहाँ त कतै
अब बाटोमा पाइन्छ
खुट्टा फुटाउने भनेको
हेर्नु त पुरा
ल
खुट्टा त
चिप चिप
ल, धेरै धेरै धन्यवाद सबैलाई, यस्तो गर्नुभयो हाम्रो लागि है, यति गर्नुभयो। पैसाले मात्र यसो चिज पाउने होइन।
यहाँ गुफामा बसेर फोटो खिचाउँ न सबैजना।
बल्ल बल्ल निसासेर सबै चिज यस्तो रहेछ, श्रीपेच श्रीपेच रहेछ त्यहाँभित्र त। आमा
श्रीपेच हाँस
श्रीपेच अनि नागमणि, नागमणि भन्छ नागको ऊ चमेरो सबै देखेछ।
किनकोब्रा
धेरै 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 जोस् यहाँ यत्रो हामीले दुःख गरेर आएको, यहाँ आउँदाखेरि सबै दुःख सबै निस्कियो। र यहाँ मूर्ति यहाँ आफै उत्पन्न भएको यहाँ महादेवको मूर्ति रहेछ। धेरै खुसी लाग्यो। र तपाईँहरू पनि यहाँ बन्दीपुर आउनु भयो भने यहाँ सिद्ध गुफामा चाहिँ आउनु नभुल्नु होला। अलिकति अगाडि जाउँ त, उताबाट चाहिँ सबै गुफा आउने गरेको त। ल, अनि यहाँबाट देखिने चाहिँ यो भ्यू हेर्नुहोस् त। यो चाहिँ ठाउँ के अरे, यो विमलपुर होइन?
विमल नगर।
विमल नगर। ल अब गाइड नराख एकछिन। ल अब उहाँहरू सबै हामीसँगै गएर आएको थिएँ। जे होस्, कस्तो लाग्यो र पछि?
दामी बबाल।
दामी। बब्बाल छ है, त्यहाँ बाजे छ है। आमा, म त बाजे चाहिँ 6 वर्ष बसेको रे। ए आमा, नसकिने संसारमा कस्तो कस्तो विचित्र देखेँ। यो एउटा पनि मैले अनुभव गरेँ है। मरिलानु के छ जिन्दगीमा, कस्तो कस्तो हुन्छ नि रहेछ, शक्तिशाली मान्छेहरू पनि कति हुँदो रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई गाइड, दिदीको नाम के अरे गाइड गर्नु हाम्रो दिदी? हजुर, बुद्धिमाया राणा मगर्जीलाई पनि धेरै धेरै धन्यवाद है। उहाँ दाजुहरू हुँदो रहेछ, यसरी सेवा उपलब्ध गराइदिनु हुँदो रहेछ, गाइड गर्नुभयो, धेरै खुसी लाग्यो। हस् त, नमस्ते।